अब बराह सहकारीको जुन यो केस छ, सहकारी विभागले स्वयं धरान उपमहानगरपालिकाले नै आफ्नो क्षेत्राधिकारभित्र रहेर काम कारबाही अगाडि बढाउने भन्ने कुरा पत्र मार्फत जाहेर गर्यो। अब धरान उपमहानगरपालिकाले चाहिँ यो मुद्दालाई कसरी अगाडि बढाउँछ?
धन्यवाद यहाँलाई। बराह सहकारीको कार्यक्षेत्र धरान उपमहानगरपालिका मात्र भएको कारणले यो चाहिँ नि अहिले सहकारी तिनै तहको सरकारको साझा अधिकार सूचीभित्र परे पनि यो नगरपालिका भरि मात्रै यसको कार्यक्षेत्र रहेको हुँदा धरान उपमहानगरपालिकाले नै यसका मोनिटरिङ लगायतका नियामक निकाय धरान उपमहानगरपालिका नै भएको हुँदा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने भन्ने सहकारी विभागबाट पनि पत्र प्राप्त भइसकेको छ। र बराह सहकारी पीडित सङ्घर्ष समितिबाट उक्त बराह सहकारीको विरुद्धमा विपक्षमा निवेदन पेश हुन आइसकेकोले यसलाई चाहिँ अब हामीले तिनै तहका सरकारका सहकारी ऐनको प्रक्रियालाई अवलम्बन गरेर उक्त सहकारीका चाहिँ नि सहकारी मूल्य मान्यता र सिद्धान्त विपरीतका विधान र सहकारी ऐन विपरीतका कार्यहरू के के हुन् र त्यस्ता कार्यहरूबाट चाहिँ नि बचतकर्ताहरूको हितमा कहाँ कहाँ असर परेको छ र सहकारीले गरेको वित्तीय कसुर के हो, सहकारीको कसुर पहिचान गरेर कानुन बमोजिमका कानुनी कारबाही अगाडि बढाउन नगरपालिकाले प्रक्रिया सुरु गरिसकेको छ। यो प्रक्रियालाई यथाशक्य चाँडो पीडितहरूको चाहिँ नि दर्द र मनोभावनालाई पनि नगरपालिकाले गम्भीर रूपमा मनन गरेको छ। यथाशक्य चाँडो चाहिँ नि द्रुत गतिमा यसको प्रक्रियालाई अगाडि बढाएर कानुन बमोजिम हामी अगाडि बढ्छौँ।
छानबिन समितिमा कतिजना सदस्य रहनेछन्?
छानबिन समितिमा हाललाई 5 सदस्यीय चाहिँ नि छानबिन समिति गठन गरेका छौँ हामीले।
के यसलाई गोप्य नै राख्न मिल्ने हो कि भन्न के मिल्छ?
अब सङ्घीय सहकारी विभागको एकजना विज्ञ प्रतिनिधि र प्रदेश सहकारीको एकजना विज्ञ प्रतिनिधि सहितको चाहिँ नि यो नगरपालिकाका 3जना अधिकृतहरू भएको समिति गठन गरेको छ। अब सदस्यहरूको नामको विषय अहिले चाहिँ नि मैले यहाँलाई भनिरहनु त्यति उचित पनि नहोला भन्ने मलाई लाग्छ।
यो म्याद चाहिँ कति दिनको रहनेछ अध्ययन समितिको?
अध्ययन समिति अब यो अध्ययन समिति होइन, यो छानबिन समिति हो। यसले न्यायिक अब उक्त सहकारी संस्थाले गरेका कसुरहरू, उक्त सहकारी संस्थाका सम्पत्तिहरू रोक्का गर्नुपर्ने अवस्था आएमा सम्पत्तिहरू कहाँ के छन् र कुन कुन निकायमा चाहिँ सिफारिस गरेर लेखी पठाउने हो भन्ने कुराहरू चाहिँ यसले सिफारिस गर्ने हो। यो अध्ययन समिति होइन, यो चाहिँ सम्बद्ध निकाय, कानुनले तोकेका निकायहरूमा हामीले कारवाहीका लागि लेखी नपठाउन्जेलसम्म यो समिति बहाल हुन्छ।
भनेपछि यति नै अवधि रहने भन्ने कुरा चाहिँ उल्लेख भएको छैन।
यसको यति नै अवधि भन्ने उल्लेख हुँदैन। यसले चाहिँ जस्तै सम्पत्ति सहकारी सञ्चालकहरूले चाहिँ नि गैर कानुनी ढङ्गबाट वित्तीय चाहिँ नि ठुलो रकम अपचलन गरेको देखियो भने उनीहरूको सम्पत्ति छानबिन अथवा उनीहरूले चाहिँ नि गलत ढङ्गले आर्जन गरेको देखियो भने सम्पत्ति शुद्धिकरण विभागमा चाहिँ सिफारिस गर्नुपर्ने हुनसक्छ। उनीहरूले चाहिँ नि गलत मनसायले गैर कानुनी ढङ्गबाट चाहिँ आर्थिक कारोबार गरेका कारणले बचतकर्ताहरूको चाहिँ नि वित्तीय हितमाथि आघात पुगे अवस्था पाइयो भने उनीहरूको कारोबार रोक्का, सम्पत्ति रोक्काका लागि भूमि सुधार मन्त्रालय र सो अन्तर्गतका निकायमा सिफारिस गर्नुपर्ने हुन्छ। त्यस्तै उनीहरूका बैङ्क खाता लगायतका कुराहरू रोक्का गर्नुपर्ने अवस्था आयो भने नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ सिफारिस गरेर राष्ट्र ब्याङ्कको समन्वय सहकार्यमा चाहिँ ती क्रियाकलापहरू अगाडि बढाउनु पर्ने हुन्छ र एउटा न्यायिक प्रक्रिया भयो भने यसको यति नै समय भन्ने हुँदैन। अब यो समिति छानबिन समिति गठन भइसकेपछि छानबिन समितिले पक्ष विपक्ष दुवैलाई चाहिँ आवश्यकता अनुसार बयान बकपत्रका लागि बोलाएर उनीहरूलाई आफ्नो प्रतिरक्षाको लागि समय दिएर होइन, अनि कानुनले भनेको प्रक्रिया अनुसार चाहिँ हामीले प्रक्रिया अगाडि बढाउँछौँ।
हस्, धन्यवाद।